मित्रहरू, स्वागत छ हाम्रो यस शिवशक्ति युट्युब च्यानलमा। आज हामी एकादश भावमा सूर्यदेवको स्थिति कस्तो हुन्छ जातक जातिकाको जीवनमा, एकादश भावमा सूर्यदेव भएपछि जीवनमा के कस्ता प्रभावहरू पर्दछन्, सूर्यदेवको कारणले जातकको जीवनमा के कस्ता उन्नति प्रगतिहरू हुन्छन्, के कस्ता समस्याहरू हुन्छन्, यसका बारेमा चर्चा गर्नेछौँ। त त्योभन्दा पूर्व यहाँहरूसँग एउटा अनुरोध छ कि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक सेयर गरिदिनुहोला। अब आउनुहोस् हामी चर्चा गरौँ एकादश भावमा सूर्यदेव यदि कुनै पनि जातक जातिकाको कुण्डलीमा भएमा त्यस्ता जातकहरू धनी हुन्छन्, बलवान हुन्छन्, सुखी हुन्छन्, स्वाभिमानी पनि हुन्छन्, तपस्वी हुन्छन्, सदाचारी हुन्छन्। त्यस्ता जातक जातिकाहरूको विशेष गरेर सरकारी नोकरी अथवा सरकारी राज्यसँग सरोकारवाला कुनै पनि कार्यहरूमा संलग्न भएको देखिन्छ। त्यसबाट जातक जातिकाहरूलाई लाभ, किनभने अब यो लाभ स्थान भएको हुनाले, आय स्थान भएको हुनाले सरकारी विषय सम्बन्धित कामकाजहरू गरेमा बढी लाभ लिन सकिन्छ, बढी आम्दानी गर्न सकिन्छ। त्यसको साथसाथै राजनीतितिर लाग्ने हो भने पनि राम्रो प्रगति गर्न सकिन्छ। एकादश भावमा सूर्यदेव भएमा आफूभन्दा जेठो आफ्नो दाजुलाई आदर गर्ने व्यक्ति हुन्छ। एकादश भावमा सूर्यदेव भएमा जातक जातिका अलिकति रोमान्टिक किसिमका हुन्छन्, लग्जरियस जीवन व्यतीत गर्ने खालका हुन्छन्। यो सँगसँगै अब यदि सूर्यदेव खराब भएमा, एकादश भावमा सूर्यदेव खराब स्थितिमा छन् भने त्यस्ता जातक जातिकालाई पेट सम्बन्धी समस्याहरू हुन सक्छन्, आफ्नो आम्दानीमा दिक्कत हुन सक्छ, पैसा फस्न सक्छ र सन्तान सम्बन्धित समस्याहरू हुन सक्छन्। सन्तान कम हुने समस्या अथवा सन्तानहरू रोगी हुने विविध किसिमका जसले गर्दाखेरि सन्तानको विषयले त जातक जातिकाहरूलाई समस्या उत्पन्न गराउँछ। त एकादश भावमा सूर्यदेवको स्थिति खराब भएमा यी यस्ता किसिमका समस्याहरू देखिन्छन् जातक जातिकाको जीवनमा। अब त्यसलाई सुदृढ गर्नको लागि, राम्रो गर्नको लागि एकादश भावमा जसको पनि सूर्यदेव हुनुहुन्छ त्यस्ता व्यक्तिहरूले शाकाहारी बन्नुपर्दछ, मदिरापानहरू गर्नु हुँदैन। यदि त्यस्तो गरेमा सूर्यदेव सकारात्मक भएर प्रगति उन्नति गर्न सकिन्छ। साथै कर्म प्रधान बन्नुपर्दछ। कर्म प्रधान बन्नाले पनि अब शनिदेवको पनि अलिकति एकादश भावमा प्रभाव पर्ने हुनाले कर्म प्रधान बन्नु पर्यो, शाकाहारी बन्नु पर्यो र आफ्नो कर्मप्रति जीवनमा अनुशासित भएर कार्य गर्नु पर्यो। जसले गर्दाखेरि सूर्यदेवको जुन कमजोर स्थिति, खराब स्थिति भए पनि त्यसलाई सूर्यदेवलाई अलिकति सकारात्मक बनाउन सकियो, जुन हाम्रा कर्महरूले शाकाहारी बनेर कर्म प्रधान बनेर। त मित्रहरू, आजका लागि यति नै। अर्को द्वादश भावमा सूर्यदेवको स्थितिका बारेमा अर्को भिडियोमा। जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।